अब प्रश्न 11 को एमा छ नाफा र नोक्सान हुँदा क्रयमूल्य र विक्रय मूल्यको सम्बन्ध कस्तो हुन्छ? यदि क्रयमूल्य भन्दा विक्रय मूल्य बढी भयो भने त्यतिखेर नाफा हुन्छ। अर्थात् यसलाई गणितीय भाषामा लेख्दाखेरि विक्रय मूल्य क्रयमूल्य भन्दा बढी भयो भने नाफा बराबर विक्रय मूल्य माइनस क्रयमूल्य। र अर्को प्रश्न यहाँ छ नोक्सान। यदि क्रयमूल्य विक्रय मूल्य भन्दा बढी भयो भने त्यतिखेर नोक्सान हुन्छ। त्यसैले यसलाई गणितीय भाषामा लेख्दाखेरि नोक्सान बराबर क्रयमूल्य माइनस विक्रय मूल्य। अब प्रश्न 11 को बीमा छ छुट रकम कति रहेको छ। अब छुट रकम निकाल्नको लागि पहिला प्रश्नमा हामी हेर्छौँ के के कुराहरू दिएको छ। जस्तै किरणले आफ्नो पसलमा भएको एउटा क्यामेराको अंकित मूल्य 70,000 निर्धारण गर्छ। यो निर्धारण गरेको रकम अंकित मूल्य हुन्छ, त्यसैले यसलाई अंकित मूल्य भनेर लेख्छौँ र उसले क्यामेरा 10% छुटमा दिन्छ। छुट भनेको यहाँ 10% रहेको छ। अब लिस्ट बनाउँदाखेरि क्यामेराको अंकित मूल्य बराबर 70,000, छुट बराबर 10% र जे सोधेको छ त्यसलाई वाट गराउँछु। यहाँ छुट रकम बराबर वाट। अब प्रश्न अनुसार छुट रकमको सूत्र लेख्दाखेरि यहाँ भयो छुट रकम बराबर अंकित मूल्य इन्टु छुट प्रतिशत। अब जसमा छुट अंकित मूल्यको मान 70,000 र छुट प्रतिशतको मान 10% रहेको छ। अब यी मानहरू राख्दाखेरि 70,000 इन्टु 10%। अब 10मा प्रतिशत लागेको छ, यसलाई 100ले डिभाइड गर्यो भने प्रतिशतको चिन्ह हट्छ। त्यसैले प्रतिशतको चिन्ह हटाएर लेख्दाखेरि यहाँ भयो 70,000 इन्टु 10 डिभाइड 100। अब यसमा 70,000 इन्टु 10 डिभाइड 100 गर्दाखेरि डिभाइड 100 गर्दा भयो 7,000, अर्थात् उक्त क्यामेराको छुट रकम 7,000 हुन्छ। फेरि अब प्रश्न 11 को सीमा छ 13% भ्याट सहित उक्त क्यामेराको मूल्य पत्ता लगाउनुहोस्। अब भ्याट रकम भनेको हामीले छुट पछिको विक्रय मूल्यमा जोड्नुपर्छ। त्यसैले 13% भ्याट सहितको विक्रय मूल्य पत्ता लगाउनु भन्दा पहिला छुट पछिको विक्रय मूल्य निकाल्छौँ, जुन यस प्रकारको छ। विक्रय मूल्य बराबर अंकित मूल्य माइनस छुट रकम। अब अंकित मूल्य भनेको यहाँ 70,000 भयो र छुट रकम भनेको 11 को बीमा हामी 7,000 निकालिसक्यौँ। अब यी मानहरू राख्दाखेरि यहाँ भयो 70,000 माइनस 7,000। अब यो दुईटा आपसमा घटाउँदाखेरि यहाँ बाँकी रहन्छ 63,000, अर्थात् विक्रय मूल्य कति हुन्छ? 63,000 हुन्छ। अब यो 63,000मा हामी भ्याट जोड्छौँ। अब भ्याट जोड्दाखेरि भ्याट सहितको विक्रय मूल्य बराबर छुट पछिको बिमु प्लस छुट पछिको बिमुको भ्याट प्रतिशत हुन्छ, जसमा छुट पछिको बिमु भनेको 63,000 र भ्याट भनेको 13% यहाँ दिएको छ। अब यी मानहरू यो फर्मुला अनुसार राख्दाखेरि यहाँ भयो 63,000 प्लस 63,000 को 13%, यहाँ पनि प्रतिशत छ, त्यसैले 100ले डिभाइड गर्छौँ। यसरी डिभाइड गर्दाखेरि यहाँ भयो 63,000 प्लस 63,000 इन्टु 13 डिभाइड 100। अब 63,000 र 13 मल्टिप्लाई गरेर 100ले डिभाइड गर्दाखेरि यहाँ बाँकी रहन्छ 10,080। अब यो 63,000 र 10,080 जोड्दाखेरि 73,080 भयो, अर्थात् 13% भ्याट सहित उक्त क्यामेराको विक्रय मूल्य कति हुन्छ? 73,080 हुन्छ। अब प्रश्न 12 को एमा जान्छु। 12 को एमा छ छुट प्रतिशत र अंकित मूल्य दिएको अवस्थामा विक्रय मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यस प्रश्न अनुसार सूत्र लेख्दाखेरि यहाँ हुन्छ अंकित मूल्य इन्टु 100 माइनस छुट प्रतिशत डिभाइड 100। र यसको अर्को पनि सूत्र हुन्छ जुन यस प्रकारको छ, विक्रय मूल्य बराबर अंकित मूल्य माइनस अंकित मूल्यको छुट प्रतिशत। अब प्रश्न 12 को बीमा जान्छु। 12 को बीमा छ उक्त मोटरसाइकलको अंकित मूल्य पत्ता लगाउनुहोस्। अब अंकित मूल्य पत्ता लगाउनको लागि पहिला प्रश्नमा जे जे कुराहरू दिएको छ त्यो हामी टिप्छौँ। जस्तै क्रय मूल्य यहाँ भनेको 2 लाख भइसक्यो, क्रय मूल्य 2 लाख अनि एउटा कन्डिसन दिएको छ अंकित मूल्य क्रय मूल्य भन्दा 25% बढी छ र यो छुट 10% भनेर टिप्छौँ, छुट बराबर 10%। अब अंकित मूल्य क्रय मूल्य भन्दा 25% यो बढी भएकोले अब यो क्रय मूल्यमा प्लस 25% हामी गर्छौँ। यसरी गर्दाखेरि यहाँ भयो क्रय मूल्य प्लस क्रय मूल्यको 25%। अब क्रय मूल्यको सट्टामा यहाँ 2 लाख, क्रय मूल्यको सट्टामा 2 लाख र 25%। अब यो प्रतिशत 25मा प्रतिशत लागेको छ, यो प्रतिशत चिन्ह हटाउनको लागि 100ले डिभाइड गर्छौँ। यसरी डिभाइड गर्दाखेरि यहाँ भयो 2 लाख प्लस 2 लाख इन्टु 25 डिभाइड 100। अब यसमा 2 लाख र 25 गुणा गरेर 100ले डिभाइड गर्दाखेरि यहाँ भयो 50,000। अब 2 लाख र 50,000 जोड्दाखेरि 2,50,000 भयो, अर्थात् उक्त मोटरसाइकलको अंकित मूल्य कति भयो? 2,50,000 भयो। अब प्रश्न 12 को सीमा जान्छु। 12 को सीमा छुट रकम र विक्रय मूल्य पत्ता लगाउनुहोस्। अब छुट रकम पत्ता लगाउनको लागि यसको सूत्र लेख्दाखेरि अंकित मूल्य इन्टु छुट प्रतिशत भयो। अब अंकित मूल्य भनेको 2,50,000 12 को बीमा निकालिसक्यो र छुट भनेको 10% छ। अब यसलाई अब मान राख्दाखेरि यहाँ हुन्छ 2,50,000 इन्टु 10%। अब यो प्रतिशत हामी हटाउँछौँ 100ले डिभाइड गरेर। यसरी डिभाइड गर्दाखेरि यहाँ भयो 2,50,000 इन्टु 10 डिभाइड 100, 2,50,000 इन्टु 10 डिभाइड 100। अब 2,50,000 इन्टु 10 गरेर 100ले डिभाइड गर्दाखेरि यहाँ भयो 25,000। अर्थात् छुट रकम कति हुन्छ? 25,000 हुन्छ। अब फेरि विक्रय मूल्य निकाल्छौँ। विक्रय मूल्य निकाल्दाखेरि विक्रय मूल्यको फर्मुला छ अंकित मूल्य माइनस छुट रकम। अब अंकित मूल्य भनेको 2,50,000 12 को बीमा आइसकेछ र छुट रकम भनेको यहाँ 25,000। अब यी मानहरू राख्दाखेरि यहाँ भयो 2,50,000 माइनस 25,000। अब यो दुईटा आपसमा घटाउँदाखेरि यहाँ बाँकी रहन्छ 2,25,000। अर्थात् उक्त मोटरसाइकलको छुट रकम भनेको 25,000 हुन्छ र विक्रय मूल्य भनेको 2,25,000 हुन्छ। अब प्रश्न 13 को एमा छुट प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस्। अब यस प्रश्न अनुसार यसको सूत्र हुन्छ छुट रकम डिभाइड अंकित मूल्य इन्टु 100%। अब 13 को बीमा छ छुट रकम र छुट प्रतिशत पत्ता लगाउनुहोस्। अब यो छुट रकम निकाल्नको लागि पहिला प्रश्न अनुसार हामी प्रश्न अनुसार हेर्छौँ। जस्तै एउटा सामानको अंकित मूल्य 25,000, यो भनेको अंकित मूल्य भयो उक्त सामान रु 22,500 मा बेच्दा। अब यो दुईटा मानलाई पहिला हामी लिस्ट बनाउँछौँ। यसरी लिस्ट बनाउँदाखेरि यहाँ भयो अंकित मूल्य बराबर 25,000, विक्रय मूल्य बराबर 22,500, अनि हामीलाई छुट रकम सोधेको छ, छुट रकम बराबर वाट. अब सूत्र अनुसार छुट रकम बराबर अंकित मूल्य माइनस विक्रय मूल्य। अब अंकित मूल्यको मान यहाँ 25,000 र विक्रय मूल्यको मान 22,500। अब यी मानहरू राखेर घटाउँदाखेरि 25,000 माइनस 22,500 बराबर 2,500, अर्थात् छुट रकम कति हुन्छ? 2,500 हुन्छ। फेरि अब छुट प्रतिशत निकाल्छौँ। अब छुट प्रतिशत निकाल्नको लागि जसको प्रतिशत सोधेको हुन्छ त्यो रकम माथि लेख्छौँ र जेबाट निकालिन्छ त्यो तल इन्टु 100 गर्छौँ। जस्तै छुट प्रतिशत निकाल्न भनेछ भने छुट रकम माथि लेख्छौँ र छुट रकम केबाट दिन्छ? अंकित मूल्यबाट दिन्छ। त्यसैले अंकित मूल्य तल लेख्छौँ र प्रतिशतमा लैजानको लागि 100ले गुणा गर्छौँ। त्यसैले छुट प्रतिशत पत्ता लगाउने सूत्र छुट रकम डिभाइड अंकित मूल्य इन्टु 100%। अब यसमा छुट रकम भनेको 2,500 र अंकित मूल्य भनेको यहाँ 25,000 दिएको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 2500 डिभाइड 25,000 इन्टु 100। अब 2500 र 100ले मल्टिप्लाई गरेर 25,000ले डिभाइड गर्दाखेरि यहाँ भयो 10%। अर्थात् उक्त सामानको छुट रकम भनेको 2500 र छुट प्रतिशत भनेको 10% हुन्छ। अब प्रश्न 13 को सीमा 13% भ्याट सहित उक्त सामानको मूल्य कति होला? अब भ्याट केमा जोडिन्छ? छुट पछिको विक्रय मूल्यमा। यहाँ छुट पछिको विक्रय मूल्य कति छ? 22,500। त्यसैले अब 13% भ्याट जोड्दाखेरि यहाँ भयो भ्याट सहितको मूल्य बराबर छुट पछिको विक्रय मूल्य प्लस छुट पछिको विक्रय मूल्य इन्टु भ्याट प्रतिशत। अब यहाँ छुट पछिको विक्रय मूल्यको मान यहाँ दिएको छ 22,500 र भ्याट प्रतिशत दिएको छ 13%। अब यी मानहरू राख्दाखेरि 22,500 प्लस 22,500 इन्टु 13%। अब 13मा प्रतिशत लागेको छ, यसलाई 100ले डिभाइड गर्दाखेरि प्रतिशतको चिन्ह हट्छ। यसरी लेख्दाखेरि यहाँ भयो 13 डिभाइड 100। अब 22,500 इन्टु 13 डिभाइड 100 गर्दाखेरि यहाँ आउँछ 2925। अब यो दुईटा जोडेर यहाँ हुन्छ 25,425। अर्थात् 13% भ्याट सहितको मूल्य कति हुन्छ? 25,425 हुन्छ। अब प्रश्न 14 को एमा जान्छौँ। नोक्सान प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस्। यसरी यस प्रश्न अनुसार नोक्सान प्रतिशत निकाल्ने सूत्र लेख्दाखेरि यहाँ हुन्छ वास्तविक नोक्सान डिभाइड क्रय मूल्य इन्टु 100%। 14 को बीमा छ। उक्त रेडियोको क्रय मूल्य 1400 भए नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। अब यहाँ प्रश्नमा छ एउटा रेडियो 10% छुटमा बेच्दा रु 1350 पर्छ। यो भनेको विक्रय मूल्य भयो।
र उक्त रेडियोको क्रय मूल्य यहाँ दिएको छ 1400। अब विक्रय मूल्य र क्रय मूल्य दुईटै दिएको छ, त्यसैले हामी उक्त रेडियोको नोक्सान प्रतिशत पत्ता लगाउन सक्छौँ। अब यसलाई लिस्ट बनाउँदाखेरि यहाँ भयो रेडियोको क्रय मूल्य रु 1400, विक्रय मूल्य 1350, अनि जे सोधेको छ त्यसलाई वाट गराउँछौँ, नोक्सान प्रतिशत बराबर वाट, अनि सूत्र भयो क्रय मूल्य माइनस विक्रय मूल्य डिभाइड क्रय मूल्य। अब यसमा क्रय मूल्यको मान यहाँ 1400 दिएको छ, विक्रय मूल्यको मान 1350 र यो पनि क्रय मूल्यको मान यही 1400 भयो। अब यी मानहरू राखेर हिसाब गर्दाखेरि यहाँ 1400 माइनस 1350, अब यो दुईटा आपसमा घटाउँदाखेरि यहाँ बाँकी रहन्छ 50 डिभाइड 1400 इन्टु 100%। अब 50 र 100ले गुणा गरेर 1400ले भाग गर्दाखेरि भागफल यहाँ आउँछ 3.57%। अर्थात् उक्त रेडियोको नोक्सान प्रतिशत कति हुन्छ? 3.57 हुन्छ। अब प्रश्न 14 को सीमा छ, उक्त रेडियोको अंकित मूल्य पत्ता लगाउनुहोस्। अब यहाँ छुट प्रतिशत दिएको छ र विक्रय मूल्य पनि दिएको छ, त्यसैले अब अंकित मूल्यको सूत्र विक्रय मूल्य इन्टु 100 डिभाइड 100 माइनस छुट प्रतिशत। अब यसमा विक्रय मूल्यको मान 1350 भयो र छुटको मान 10%। अब यी मानहरू राख्दाखेरि यहाँ हुन्छ 1350 इन्टु 100 डिभाइड 100 माइनस 10। यो दुईटा आपसमा गुणा गरेर 100बाट 10 घटाउँदाखेरि यहाँ बाँकी रहन्छ 1,35,000 डिभाइड 90। अब 1,35,000लाई 90ले डिभाइड गर्दाखेरि यहाँ बाँकी हुन्छ 1500। अर्थात् उक्त रेडियोको अंकित मूल्य कति हुन्छ? 1500 हुन्छ।